हुनाले चाहिँ त्यो लाउनै सकिएन। अब निजीलाई त कर लाग्छ, नत्र गतिलो विद्यार्थी बनाएन भने त भोलि त अभिभावकले छोडिदिन्छ, अभिभावक छोडिदियो त केही फरक परेन। अब उता त सरकारीमा त के भने अभिभावकले छोडिदियो भने विद्यार्थी हद्द गरे विद्यालय मर्छ, त्यहाँभन्दा बढी त केही गर्दैन। त्यो पनि 4 जना 5 जना 6 जना ठाउँ ठाउँमा हेरेको चाहिँ स्याङ्जामा 6वटा विद्यार्थीको निम्ति 3टा शिक्षक छ। अब कसलाई भन्नु जाने भने नि हिमाली भेग त्यही किसिमको दशामा छ अहिले। अब त्यो भएपछि ल 20 जना शिक्षकहरू विद्यार्थीलाई एउटा शिक्षक दिउँ, तर पढे लेखेको दिउँ, एकदम एमए पास पिएचडी गरे, तलब डबल हालिदिउँ, तेब्बर हालिदिउँ न तलब। शिक्षकलाई तलब भएपछि ढुक्क भयो, उसको निम्ति ग्यारेन्टी भयो, कसरी त्यति मान्छेलाई पढाउने भन्ने किसिमको तालिम दिनलाई उसलाई फेसबुकबाट तालिम दिउँ, पत्त भइहाल्छ त। उसले गर्छ, राम्रो राम्रो कुराकानीको अध्ययन गर्छ, अनलाइन पत्रिकामा पत्रिका निकालिदिउँ, त्यति काम त गर्न सकिन्छ नि भनेर भनेको सुन्नेवालै छैन। त्यसले गर्दाखेरि निजीले दौड्ने चाहिँ किन भनेदेखि नतिजा नल्याए अभिभावक आउँदैन, अभिभावक नआए पैसो आउँदैन। त्यसैले उसकोमा हायर एन्ड फायर भन्नु न। अनि उसले के गर्छ, केही गडबड गर्यो भने पार्टीको घरमा जान्छ, पार्टीले संरक्षण गरिदिन्छ। पार्टीले त्यो संरक्षण गर्ने नचाहिने काम गरे हो नि त। त्यति भएर संरक्षण गरिदिएन भने शिक्षक फेरि के भन्दो रहेछ भनेदेखि ल तपाईँले यसो गर्नुभयो, म पार्टी चेन्ज गर्छु, पार्टी प्रवेश गरिदिन्छु, अर्को पार्टीमा जाने। अनि त्यो किसिमको ढङ्ग किन हुँदो रहेछ भनेर भने फेरि अर्को ढङ्गले हेरेँ। अर्को ढङ्गले हेर्दा के रहेछ भनेदेखि कम्युनिस्ट साथीहरूले इमान्दारी साथ लेबी बुझाउँदो रहेछ महिनै पछि, मजा रहेछ भाइ। काङ्ग्रेसहरूकोमा चाहिँ विशेष पदमा पुग्यो भनेदेखि मात्रै त्यो बुझाउनु पर्दो रहेछ, तर पटके सहायता बुझाउँदो रहेछन्। पनि सबै शिक्षकहरूले कुनै न कुनै रूपमा पार्टीलाई सघाइरहेछन् भने पार्टीले संरक्षण नगरेर सुख नैतिक जिम्मेवारी पनि भयो पार्टीलाई। अब त्यहाँनिर के गर्ने भनेर भन्ने चाहिँ भत्काउन जानिएन छ। केही ठाउँमा चाहिँ नि पार्टीहरूलाई अब पैसा लिँदैनौँ है हामी भन्ने अवस्थामा पुगेका रहेछन्। त्यो पनि हेरेँ मैले प्युठानमै, खलङ्गामा चाहिँ गएर भने तपाईँहरूले यो बैमानी गर्नु हो भनेर भनेको, होइन सर 2 वर्ष भयो अब हामी तिर्नु छोडेका छौँ भने। पछि 2 वर्ष अगाडि त तिर्नुहुन्थ्यो नि, हिजो मात्रै काभ्रेमा सोद्धाखेरि चाहिँ नि होइन सर अहिले यो वर्ष त तिरेको छैन। अब यो स्थिति भएपछि हाम्रो त के हो भने घुमिफिरी गएर चाहिँ राजनीतिसँग टाँसिने, राजनीतिज्ञहरू इमान्दारिता नदेखाउने के भनेको कुरा त गरिदिए हुन्थ्यो नि त। अर्को तरिका पनि भएन। राजनीतिज्ञले जे कुराकानी भनेका छन् नि त्यो अनुसार स्कुलमा लागू गरौँ न त भन्न पनि सकिएन। जस्तो काङ्ग्रेसको समाजवादी शिक्षा भने कस्तो हुन्छ साँच्चै, एमालेको जनमुखी शिक्षा भने कस्तो हुन्छ, माओवादीको जनवादी शिक्षा भने कस्तो हुन्छ, राप्रपाको राष्ट्रवादी शिक्षा भने कस्तो हुन्छ, चन्दजीको वैज्ञानिक समाजवादी शिक्षा भने कस्तो हुन्छ, कस्तो हुन्छसम्म पनि बनाउन सकिएन। उदाहरण दिन्छु, चन्दजीले के भन्नुभयो भने, ठिक भन्नुभयो विद्यानाथजी तपाईँले, अब हामीलाई यो अमूर्त शब्दलाई मूर्तिकरण गर्नु जरुरी छ भन्नु, जरुरी पो भर्खर भएर रहेछ त, भन्न त कहिलेदेखि भनिरहेको छ। अब यो दशामा गएर फस्यो। अब त्यसलाई पनि मैले बाटो निकाल्न खोजेँ। अब बाटो निकाल्नु के हो भने पालिकामा बसौँ, सबै राजनीतिक दलका मान्छेहरू बसौँ, हजुरले भनेको के हो त साँच्चै जनवादी भने, जनमुखी भने के, समाजवादी भने के, राष्ट्रवादी भने के, वैज्ञानिक समाजवादी भने के, त्यसका मिल्दा मिल्दा कुराहरू के के हुन्, मिल्ने कुरा टक्क राख्न पायो भने त साझा हो त, कार्यान्वयन गरौँ न भनेर लागेको त्यो पनि बनिरहेको छैन। दलले मती नसुधारेसम्म बन्दैन। सुमना श्रेष्ठले राजनीतिलाई म बाहिर के अरे भित्र बस्ने दिन्न भनेर चाहिँ आँट गर्नुभयो, दुई चारजना मान्छेलाई उ गर्नुभयो, उहाँलाई पनि मैले भनेको थिएँ अब यो चाहिँ नि असरी भएन, विधान संशोधन गर्नुहोस् है संविधान के अरे उसको पार्टीको। नेपाली काङ्ग्रेसले 6 जना मान्छेहरू महासमितिमा शिक्षकहरूबाट लान पाउने प्रावधान राखेको छ। अब त्यसो भएपछि त्यो महासमितिमा नजाने कोही के अरे जान्न भन्न कोही हुन्छ र? भर्याङ भयो नि त। एमाले, माओवादी, चन्दवादी सबैले शिक्षकहरूलाई पोलिट ब्युरोमा सदस्य बनाउने प्रावधान राखेका छन्। अब उनका ती विधान चेन्ज नगरेसम्म त्यसो भएपछि अर्को सम्भावना थियो, जस्तो चाइनिजहरूले गरे। चाइनिजहरूले के गरे भने मेरो राजनीतिक दलको तिमी सदस्य हौ भने मैले भनेको जुन हो नि त्यो कार्यान्वयन गर्नुपर्छ भने। ए बाबा, काङ्ग्रेसले समाजवादी शिक्षा लागू गरोस्, एमाले जनमुखी लागू गरोस्, माओवादीले जनवादी लागू गरोस्, राप्रपाले राष्ट्रवादी लागू गरोस्, अर्कोले वैज्ञानिक समाजवादी लागू गरोस्, के नै फरक हुन्छ? त्यो नाउँ न फरक हो, कुरो त एउटै हो। अब यस्तो ढङ्गले पनि लान सकिएन।
परिणाम कहाँ गएर अल्झियो भनेर भनेदेखि राजनीतिज्ञहरूको मति जहिलेसम्म सुधार्न सकिन्न तहिलेसम्म हामी सिधा सुधार्न सक्ने किसिमको परिस्थिति नै देख्दिनँ मैले त। कहिलेकाहीँ दलित साथीहरू, म बागलुङ गएको थिएँ, दलित साथीहरूकोसँग बसेर सरसल्लाह गरेँ, आजभोलि छुवाछुत छ? छैन, सबैले छैन भने। अनि मैले दलित महिलाहरूलाई सोधेँ, बहिनी हो छ कि छैन है भने, होइन छैन छ त, तर खाजा खाने बेलामा बाहुनीहरूलाई पेट दुख्छ भनेर भन्नुभयो क्या। मैले कुरो बुझेँ भने अब यो छद्मवेशी ढङ्गको अथवा चाहिँ के भन्ने थियो त्यो परिवर्तन गर्ने क्या, त्यो ढङ्गको स्थिति चाहिँ हाम्रो निम्ति भयो। त्यो स्थिति भयो हुनाले हामीलाई चाहिँ के हो भने उच्च शिक्षामा ठ्याक्कै दलको आश्रय लिएर हिजो भर्ना गरे हो, गरेकै हो, काङ्ग्रेसको, एमालेको, माओवादीको भने हो। आज पनि गर्नु त त्यही काम गरियो, तर नाउँ बदलियो गुणस्तरीयता भन्नको निम्ति। त्यसो हुँदाखेरि अब भिसी कसको, के अरे ऊ कसको, ऊ कसको भनेर भन्ने भयो। भिसीपछि जुन डिन र क्याम्पस चिफ बनाउने जुन प्रक्रिया आयो, त्यो प्रक्रियामा पनि फेरि त्यही ढङ्गको आयो। हुँदाहुँदै हिजो मात्र एकजना सज्जनको, अब मान्छेको नाउँ नभनौँ, उहाँले के भन्नु, सहायक डिन बन्ने भन्ने रहर गरेको सर, त्यसको निम्ति के गरौँ? मैले पनि पार्टीमा जानु न, के गरौँ भनेर भने मैले, होइन त्यसरी त अलिकति अप्ठ्यारो छ, तर मिलीभगत त कुरो त्यही हो, सरले बुझिहाल्नु भएको छ, दरखास्त हालौँ कि नहालौँ भन्नु। अब यो नियति भएपछि त हामीले त दलबाट त लान्नौँ। अब दलबाट लान्नौँ भने एउटा सहमतिको अर्को राम्रो पक्ष थियो। म चाहिँ त्यो फेरि प्राज्ञिक दुनियाँ भएको हुनाले राजनीतिक आस्था हुनु स्वाभाविक हो। अहिले नयाँ मान्छे खोज्न सक्ने अवस्था पनि छैन, ठिक हो। अहिले हामी चाहिँ नि पार्टी पार्टीका हिसाबले चाहिँ हेरौँला, ल ठिक भयो, त्यो पनि मानेर। तर त्यो पार्टी अन्तर पार्टीको चिन्तनलाई मिलाउने किसिमको ढङ्ग पनि लान सकिएन। राजनीतिक दलमा मिल्दो रहेछ, फेरि दलमा कसरी मिल्यो भनेर भनेदेखि हिजोसम्म शेरबहादुर देउवा र प्रचण्ड दुईटा चाहिँ नि कुटाकुट गरे होइन र, टाउकाको मोलै तोक्या हो त। अब त्यो दुईटा सँगै बसेर राजनीति पनि गरे नि त होइन र। ओली र प्रचण्ड एकदम सँगै बसेर राजनीति गरे हुन् नि त। अहिले ओली र फेरि प्रचण्ड दुईतिर फाट्या पनि त हुने होइन र। उनीहरू मिल्नु हुँदो रहेछ। प्राज्ञिक दुनियाँ मिल्नु हुँदैन, पालिका मिल्नु हुँदैन, शिक्षकहरू मिल्नु हुँदैन। यो कुरो चाहिँ सिकाउन सकिन्छ, किनभने त्यो सम्झौताजन्य तरिकाहरू छ नि, जसरी दलको टुप्पोमा सम्झौताजन्य तरिका गरे त्यसै गरी तल पनि गर्नु पाएको भए पालिकामा बसेका शिक्षक र जनप्रतिनिधिहरू मिल्थे। अनि यी ल्याप्चेहरूले हामीलाई यसो गरे भनेर भनेर शिक्षकले भन्नु पर्दैन थियो, यिनले टेर्दै टेरेनन् भनेर भनेर चाहिँ पालिकाले भन्नु पर्दैन थियो, मिल्थ्यो नि होइन। विश्वविद्यालयमा पनि ठ्याक्कै त्यही तरिका हो। विश्वविद्यालयका पदाधिकारीहरू आपसमा मिलेर चाहिँ साझा कार्यक्रम, ल अब विश्वविद्यालय चाहिँ नि गरिखाने बनाउने, अनुसन्धानमुखी बनाउने, यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतको बनाउने, त्यसको निम्ति यो गर्ने भन्न त केही अप्ठ्यारो थिएन नि त। त्यो स्थितिबाट हेर्छु म। त्यसैले दलको चङ्गुलबाट बाहिर निक्लनलाई चाहिँ उनीहरूलाई गाह्रो भयो, दल उनीहरूको निम्ति भर्याङ भयो। म डाक्टर बाबुराम भट्टराईसँग गएको थिएँ कुराकानी गर्नलाई, के गरे यो पार्टीलाई त दोष लिनु पऱ्यो नि, अब पार्टीले जिम्मा लिनु पऱ्यो नि भने उहाँले के शब्द प्रयोग गर्नुभयो मलाई रमाइलो पनि लाग्यो। उहाँले के भन्नुभयो भने, के गर्ने, प्राज्ञिकले हामीलाई बुद्धि दिनुपर्ने, उल्टै हामी मलाई फलाना ठाउँमा राखिदिनुहोस् न भनेर भन्न आउँछन् अनि के गर्ने त भन्नुभयो। मैले हस्, अब यो दशामा हामी प्राज्ञिकहरू गयौँ। त्यसले गर्दाखेरि चाहिँ नि उच्च शिक्षामा पनि अहिलेसम्म हामी अलमलकै स्थितिमा छौँ। मतमा के रहेछ भनेदेखि नि कुन शिक्षक कहाँ राख्न पायो भने मेरो पार्टीको कार्यकर्ता बन्छ र उसले चाहिँ जिताउन सकिन्छ भन्ने बारेमा उहाँहरूको एउटा चिन्तन असाध्यै बलियो रहेछ। दोस्रो के रहेछ भनेर भनेदेखि त्यो दलको आउने पैसो छ नि, शिक्षकबाट आउने पैसो, त्यो पैसा 14 करोड रुपियाँ उसको के अरे काङ्ग्रेसको, 14 करोड के अरे माओवादी, 42 करोड रुपियाँ एमाले। अब विचार गर्नुहोस्, सङ्गठित ढङ्गबाट पैसा उठाउन सक्ने तागत भएको को रहेछ भनेर बुझिसक्नुभयो प्रधान।